रक्सी खाने यो नसा चाहिँ एउटै चिज खान पर्ने रहेछ कि घरपाला रक्सी कि यो सिसा।
ओ कान्छा के छ? मैले तिमीलाई चिनेँ के, तिमी यहाँ पौडी खेल्न आएको कि होइन त? त्यही त चिनेँ नि मैले। कस्तो गर्मी यार यहाँ त यार, लास्ट गर्मी रहेछ ठाउँमा त यार। हेलो हाई नमस्ते and welcome back to my channel. I hope you guys are fine. म नि एकदमै सन्चै आरामै छु। र यहाँनिर यतिखेर चाहिँ हामी अब इन्द्रेगोडा भन्ने ठाउँमा जान लागेको हो। आज चाहिँ हामी पौडी खेल्न भनेर निस्केको थियौँ, बट पानीको स्टेटस is so बेकार। त्यो पानी पुरै फोहोरो भएर लेदो भएको छ, लेदो। तपाईँ तल त अब देख्न सक्नुहुन्छ, तल यसो म देखाउँछु, तल कतिको देखिन्छ क्यामेराले है। एटलिस्ट यो बाटो भने चाहिँ अलि धुलो उड्न चाहिँ कम भएछ यसमा है, नत्र भने 3 थाल धुलो थियो यसमा एकै ठाउँमा। ओ हो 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 हो, अगाडि त गाडी गयो भने त तनाव हुन्छ। एउटा बाइक गाडी छ अगाडि। You can see last धुलो एन्ड धुलो, धुलो is everywhere. ओहो यहाँ त के हो, रातो माटो रहेछ नि त, बवाल। बालाई सोध्नु पऱ्यो। बा सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हुनुहुन्छ? यो पानी के गराउनु भयो यस्तो?
तपाईँको नाम के हो?
ए
तपाईँको नाम?
नाम त मेरो दिलबहादुर हो
दिलबहादुर
दिलबहादुर कुमाल हो? घर यही होइन?
त्यो पल्लो टुप्पाको।
कहाँ जान लाउनु भयो त अहिले? अहिले कहाँ जान लाउनु भयो?
म छल्दीसम्म यता तालटुङ्पाघाटतिर निम्तो छ
ए ए बिहाको,
के को बिहाको?
देवालीको।
ए देउलीको मासु भात खानु होइन यो भनेपछि।
हजुर।
के अरू ठिक छ?
ओ मैले चिनिनँ घर कहाँ पऱ्यो मलाई।
घर तम्घास।
हाम्रो घर तम्घास हो। हामीले तपाईँलाई चिन्छौँ राम्रोसँग, तपाईँ यहीँको मान्छे हो भन्ने थाहा छ हामीलाई। अनि यो पानी रातभरि पानी आएर यस्तो बनाएछ, कतिखेर सङ्लो हुन्छ यो पानी?
यो पानी साह्रै नराम्रो भएछ।
यो बेलुकी अब यहीँदेखि पानी पऱ्यो, सानो सानो पानी पऱ्यो।
अह अह
उता अब यिन खोलाको यो पना खोला हो, कोही यतातिर शिरमा पानी पऱ्यो होला, भलसलको पानी भोलि पर्सि सङ्लो हुन्छ।
अह अह ए पर्सिसम्म सङ्लो हुन्छ।
तपाईँले रक्सी खाएर हिँड्नुभएको हो?
होइन, मैले खान्न रक्सी त।
गुड।
कहिले पनि खानुहुन्न?
पहिला खान्थेँ,
कत्रे खाएँ अचेल खाइन्न।
यो रक्सी खाँदा खाँदै यो रक्सी खाने यो नसा चाहिँ एउटै चिज खान पर्ने रहेछ कि घरपाला रक्सी कि यो सिसा कि बियर, एउटै लाइन गर्न पर्ने रहेछ। यो थरै थर खाँदाखेरि मलाई 4 फेरा पिसाब बारियो।
ए
4 फेरा पिसाब बारिँदाखेरि यहीँ तम्घासमा धेरै धेरै पैसा किन खर्च भयो। अहिले अब 12 सालले 70 वर्ष त पुगियो।
पुग्यो।
अहिले निःशुल्क किन त्यहाँ हस्पिटलबाट पाइयो, त्यहाँ त फेरि
बिमा बनाउनु पर्यो के बा? बिमा सरकारले फ्रीमा बनाइदिन्छ, पैसा लाग्दैन, बिमा बनाउनु होला है।
बिमा
बा तपाईँले कति वर्ष खानुभयो रक्सी? थरी थरीका रक्सीहरू कति वर्ष भयो? 10, 15, 20?
खाइयो धेरै वर्ष।
धेरै।
म पहिला इन्डियामा किन घुमेँ,
ए
पहिला इन्डियामा थिएँ, त्यहाँ त नेपाल आर्मीमा किन थिएँ।
ए अँ
पछि अब छोडियो। पोखरामा 1 वर्ष बसेँ म, महेन्द्र पुलपारी ब्यारेकमा।
ए
गर्मी धेरै छ बा।
अनि बा अबको जुन नयाँ युवा छन् नि युवाहरू, उनीहरूले अब तपाईँले त यत्रो वर्षसम्म रक्सी खानुभयो होइन, अब तपाईँको आफ्नो अनुभव छ होइन, अबका युवाहरूलाई चाहिँ जुन चाहिँ अब लागु रक्सी उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब जौना चिजमा लाइन गर्छौ बाबु, त्यही चाहिँ लाइन गर, यो थरै थर रक्सी नखाऊ है बाबु।
जसले बियर खान्छ बियर मात्रै खाऊ, विस्की खानेले विस्की मात्रै खाऊ, लोकल खानेले लोकल मात्रै खाऊ, तर थरी थरी मिक्स कट गरेर नखाऊ। त्यही हो तपाईँको सुझाव होइन? खाना चाहिँ खाऊ, खाऊ नखाऊ होइन, खाऊ।
मैले त रक्सी भन्ने त खान्न जा।
अहिले खान छोड्नुभयो। ल हुन्छ बुवा, ल राम्रोसँग जानु है।
ल ल।
ल नमस्ते, हस् ल ख्याल राख्नु आफ्नो है। बाले साह्रै मिठो कुरा गर्नुभयो यार, लिटरली। मैले चाहिँ के एक्सपेक्ट गरिरहेको थिएँ नि बाले, अब मैले यत्रो वर्ष खाएँ, अब युवाहरूले चाहिँ नखाउन् भनेर भन्नुहुन्छ जस्तो लाग्थ्यो। बाले त के भन्नुभयो नि, अब जुन लाइन समातेको छौ बियर खाने अब बियर खाऊ, तपाईँहरूले कुन खानु भएको छ त्यसमै चाहिँ कन्टिन्यू गर्ने भन्ने बाको चाहिँ सुझाव रहेको छ। साह्रै अप्ठ्यारो छ यहाँ, कन्स्ट्रक्सन हुँदो रहेछ कि पिच बाटो बनाउने होला क्या सायद, यो ढलहरू बनाउँदो रहेछ। बुवाको अनुसार चाहिँ अझै लाग्छ अरे, लगभग 3 दिन लाग्छ अरे यो सङ्लिन। नाइस। कि त कमल यहीँ होला कि त ऊ आउँदैछ कमल। यो बाटो त बवाल बनाएछ नि यार। यो ठाउँको नाम के अरे बिर्सेँ मैले त यार। राङदल होइन, राङदल त रात डाँडा, रात डाँडा, रात डाँडा हो यो ठाउँ। सबैको रातो छ क्या, त्यही भएर रात डाँडा भन्ने होला नि। रातो माटो धेरै पाइने भएर रात डाँडा भनेको हो नि कि। यो त फेजरवाला हो। हामी कता जाने हो? यहाँबाट? पुरै अफरोड। यस्तो फेरि गाउँमा टक्क छिर्ने बित्तिकै यस्तो मजाले त्यो भैँसीको गोबर हुन्छ नि, यस्तो मजाले बसाउँछ कि मलाई फेरि यो गाउँघरको यो अथेन्टिक अथेन्टिक भन्दै अथेन्टिक कमल ठ्याक्कै आइसक्यो।
हामीले देखेको थियौँ तिमीलाई।
कता जाने?
हामी त माथिबाट देखाएको थियौँ। के भयो पानीको स्टेटस त लास्टै छ त यार, खतम। के भयो पानीको स्टेटस त लास्टै छ त यार, खतम।
खतमै छ।
त्यहाँ फेरि फुच्चा फुच्ची पुरा डाइभिङ हानिरहेको थियो, हामी माथि हेरेको थियौँ होइन।
जाने हो त्यहाँ।
तिमी ठ्याक्कै आउनु लाग्यो देखाएको थियौँ हामीले, कमल आउँदै उतै बस्छ नि जस्तो लाग्यो।
मैले माथि आचार्य घरतिर लगेर बाइक लगेर राखिदिन्छु भनेर आएको थिएँ।
यता जान सकिन्न होला तिम्रो घरबाट, पुरै उस कालो पत्रे छ
टायर खतम हुन्छ।
है।
कहाँ जाने?
खै तिमीले यता आऊ, म व्यवस्था गर्छु भन्थ्यो।
अँ त्यही भएर हामी आयो यता।
पानी त छैन, घरतिर जाने जानु धन्न काँक्रा खाउँछु मैले।
यसले भएर फुल लाएर आएछन्। काँक्रा पाइसके, काँक्रा फलिसके बबाल।
काँक्रा त फलिसक्यो।
यो पुरा डढेर पुरै भइसक्यो मेरो, डढिसक्यो हात।
क्यार्ने
त्यो जाम्ला, त्यो अहिले एकछिनमा जाम्ला। के गर्ने छैन, यतै जाउँ नि त, यतै जाउँ।
यता केही छैन, पानी पर्दैछ उनीहरू
कस्तो अप्ठ्यारो बाटो हो। अँ
सिमलटारी जाने भन्थे तिनीहरू।
को हो र?
उतातिर त्यस्तै फोहोर होला।
सबै त फोहोरै होला यार, तर उताको पानी कताबाट आउँछ भन्ने कुरा हो कि फेरि, त्यही हो। ए कन्टेन्ट हेर्नु न यहाँ पानी त त्यो फुच्चे फुच्चे कस्तो के अब त्यहाँसम्म आएर पानी थियो नि त। तात लास्ट टाइम ए यहाँ त भलिबल खेल्दो रहेछ नि त बच्चा बच्चीहरू, कस्तो बवाल बनाएको रहेछ। ल हेर्नु, यो चाहिँ हाम्रो रहेको छ रेसुङ्गा जल भन्छ, रेसुङ्गाको पानी यहाँबाट आउँछ क्या गाइस, प्युरिफाई भएर। ल हेर्नुहोस्, त्यही भएर तपाईँले रेसुङ्गाको पानी किन्नुहोस्। ओए झोलुङ्गो पुल रहेछ नि त बवाल। ओट लाउनु पऱ्यो क्या गाडी ओह्रालोमा, बेला बेला ओट लाउनु पर्छ यसरी। है जाउला है, बिस्तारै बिस्तारै। अलराइट गाइज, ल हेर्नुहोस्, समर टाइममा होइन, चाहे पानी सङ्लो होस् चाहे पानी गन्दा होस्, स्विमिङ खेल्न छोडिन्न भन्ने चाहिँ यहाँ लाइभ इक्जाम्पल छ। ल हेर्नुहोस्, मस्त पानी कति फोहोर छ, तर मान्छेलाई चाहिँ मन भएपछि जे पनि हुन्छ भन्छ नि, त्यही हो ल।
छ नि
ल हेर्नुहोस् नेपाली केटाहरू कतिको साहसी छन्, ल हेर्नुहोस् बच्चा बच्चीहरू। अब त्यहाँबाट उसले उल्टी हान्छु भनेको छ मलाई होइन। ल हेर्नु है, ल एकदमै डेन्जरस पनि हो, तर यिनीहरूलाई त बानी बसिसक्यो यहाँनिर, उनीहरू दिनदिनै गरिरहेको हुन्छ। ल हेर्नु, वाउ सही हो। ल यस्तो फोहोर पानी छ, त्यही पनि यहाँ चाहिँ यिनीहरूले मजाले आनन्दले इन्जोय गरिरहेको छ। भन्छ नि जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि होइन। ल त्यो ठ्याक्कै त्यस्तो छ। ल हेर्नु टक्क यस्तो चिल पाराले दिइरहेछ हाम्रो। वो खतरा यार। अब फेरि यो भाइले यहाँ माथिबाट एकचोटि फेरि ट्राई गर्न खोजेको छ ब्याक फ्लिप। ल हेर्नुहोस् है, यस्तो बवाल यिनीहरूको जोस जाँगर हेर्नु न। ए म्यान, सही हो ल, बब्बाल। ल ल ल सही हो ल। ओ खतरा डरो ल। खडा ओ खडा खडा थियो यार भाइले यार त्यहाँबाट यार। ल हेर्नु यस्तो रमाइलो छ यहाँनिर होइन। पानी ए डरै लाग्छ त यार, मुटु नै काम लाग्छ होइन त। यिनीहरूले कस्तो हानेको यार, कस्तो डर नलाग्यो यिनीहरूलाई। के सही हो। कान्छा, ओ कान्छा के छ?
मैले त चिनिनँ नि।
मैले तिमीलाई चिनेँ के, तिमी यहाँ पौडी खेल्न आएको कि होइन त? अँ त्यही त चिनेँ नि मैले। यो के बनाएको त? अँ
यो धान छ कि हाम्रो बाइक चलाउनु
खै हेरौँ त, बाइक चलाउनु दिनु कहाँ? ल जाऊ न, जाऊ जाऊ। अँ खै ए यिनीहरू त अर्ग्यानिक बोट बनाएछ नि यार। ल हेर्नु, जहाँ इच्छा त्यहाँ उपाय भन्ने खतरा बनाएको थियो यिनीहरूले यार।
सुतेर।
राइट गाइस, देख्नुभयो त डियरिङ एक्टिभिटिजहरू होइन। सो पानी फोहोर भए पनि मन हो क्या सफा, मन चाहिँ सबैको सफा छ क्या यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ सबजना इन्जोय गरिरहेछन् यहाँनिर होइन। ल हेर्नु यहाँ टक्क विकेन्डमा टक्क पानी यता आगो बाल्दै इन्जोय हान्दै होइन। सो यो हो क्या लाइफ भनेको चाहिँ होइन, चिल आनन्दले रमाइलो गर्दै होइन। ल अब चाहिँ हामी यहाँबाट ए के आयो यो चाहिँ हाम्रो रेसुङ्गा एग्रो, ए एग्रो भन्ने रेसुङ्गा जल हो करे, जल पानी पानीको। अब हामी यहाँ निस्किन्छौँ। जताततै यहाँ मकै बारी मकै बारी छ। ल हेर्नुहोस् यहाँ दर्याम दर्याम बनाउनु टिकटक दर्याम दर्याम गर्ने मान्छेहरूले यहाँ बोलाउनुपर्छ। यो मकै भाँच्ने बेलामा काम बल्ल यहाँ आउँछ। फेरि तपाईँको कस्तो हुन्छ यो मकैमा चाहिँ मेनली मकैको यस्तो पास्तो रहेछ, चिलाउँछ क्या लास्ट।